नमस्ते अनि welcome back to another new video of Learn with Saurabh. आजको यो भिडियोमा हामी बिजनेस रिसर्च मेथड अन्तर्गतका च्याप्टरहरू हेर्दैछौँ। बिजनेस रिसर्च मेथड अन्तर्गतको chapter 4 measurement, scaling and sampling च्याप्टरमा हामी छौँ। यो च्याप्टर अन्तर्गत आज हामी स्केलिङ, टाइप्स अफ स्केल र एटिट्युड मेजरमेन्ट अनि टेक्निक्स अफ मेजरमेन्टका कुराहरू हेर्छौँ। यो भिडियो सुरु गर्नुभन्दा अगाडि लर्न विथ सौरभ युट्युब च्यानललाई यहाँहरूले अझैसम्म पनि सब्सक्राइब गर्नु बाँकी हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोला। साथै लर्न विथ सौरभ युट्युब च्यानलमा आउने हरेक स्टडी गाइडको नोट्सहरू हामीले हाम्रो वेबसाइट saurabhbanjara.com.np मार्फत लाइभ गरिसकेका छौँ। त्यो वेबसाइटमा गएर यहाँहरूले नोटको एक्सेसहरू पनि लिन सक्नुहुन्छ। अब लागौँ भिडियोतर्फ। आजको हाम्रो content scaling, types of scale र एटिट्युड मेजरमेन्ट कन्सेप्ट रहेको छ। अनि एटिट्युड मेजरमेन्टको प्रिपेरेसन गर्नलाई के के गर्नुपर्छ भन्ने कुराहरू र लास्टमा आएर टेक्निक्स अफ मेजरमेन्ट भन्ने रहेको छ। सुरु गरौँ स्केलिङबाट। स्केलिङ भनेको मापक्रम। वस्तु एवं घटनाहरूको मापन गरिएका विशेषताहरूको महत्त्वको आधारमा त्यस्ता विशेषताहरूलाई नियमित मान, भ्याल्यु प्रदान गर्ने कार्य नै मापक्रम हो। भनेको जुन हामीले हाम्रो रिसर्चको लागि, हामीले हाम्रो रिसर्च प्रोजेक्टको लागि जुन अब्जेक्टहरू अथवा जुन इभेन्टहरू चाहिँ मेजर गरेका हुन्छौँ, त्यो मेजर गरेको इभेन्टहरूको चाहिँ फिचर्सको भ्यालुको आधारमा है, फिचर्सको चाहिँ इम्पोर्टेन्सको आधारमा त्यस्ता फिचर्सहरूलाई चाहिँ एउटा भ्यालु दिइन्छ। त्यो भ्यालु भनेको चाहिँ हाम्रो मापक्रम हो, स्केलिङ हो क्या। यो स्केलिङ चाहिँ सेभरल टाइप्सको हुन्छ। हामीसँग मेनली चारवटा स्केलिङ छ, चारवटा टाइप छ स्केलको। Nominal scale, ordinal scale, interval scale र रेसियो स्केल है। स्केलिङ कहाँनिर युज हुन्छ भन्दै गर्दाखेरि चाहिँ स्केलिङ चाहिँ हाम्रो कहाँ युज हुन्छ भन्दाखेरि नियमित मान भनेको जुन हाम्रो भ्याल्यु हुन्छ, भ्यालु दिने ठाउँमा चाहिँ हुन्छ क्या। जुन अब्जेक्टहरू चाहिँ हामीले मेजर गरेका छौँ रिसर्चको लागि, जुन अब्जेक्टहरू हामीले मेजर गरेका छौँ त्यो अब्जेक्टहरूको चाहिँ तिनीहरूको प्रायोरिटीको आधारमा अथवा चाहिँ तिनीहरूको फिचर्सको भ्याल्युको आधारमा, फिचर्सको इम्पोर्टेन्सको आधारमा चाहिँ तिनीहरूलाई एउटा सर्टेन भ्याल्यु दिइन्छ। कुन इभेन्टको भ्यालु कति होइन, त्यो टाइपको एउटा भ्यालु दिने प्रोसेस चाहिँ हाम्रो के हो भन्दाखेरि स्केलिङ हो। अब टाइप्स अफ स्केलमा आउँदै गर्दाखेरि एउटा हुन्छ नाममात्रको स्केल है, नाममात्रको मापक्रम भन्ने हुन्छ। यो चाहिँ के हुन्छ भन्दाखेरि यसलाई हामी चाहिँ नोमिनल स्केल भनेर पनि बुझ्छौँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ लेखिएको छ, हेर्नुहोस् है, घटना, व्यक्ति, समूहलाई सङ्ख्या वा सङ्ख्या सङ्केत प्रदान गरी सामान्य रूपमा वर्गीकरण गर्ने। यो चाहिँ मात्र नम्बरिङ टाइपको अथवा चाहिँ सिम्बोलिङ टाइपको स्केल हो क्या। यसले चाहिँ इभेन्टहरूलाई मात्र या आइदर नम्बर दिन्छ, आइदर चाहिँ यसको के दिन्छ भन्दाखेरि सिम्बोल दिन्छ र त्यो सिम्बोलको आधारमा चाहिँ क्याटेगोराइज गर्छ इभेन्टहरूलाई। सिमिलर सिम्बोल अथवा सिमिलर नम्बर भएकोलाई चाहिँ एउटा ग्रुपमा क्याटेगोराइज गर्छ, एउटा क्याटेगोरीमा क्याटेगोराइज गर्छ, that's it. त्यो भएको कारणले पनि जस्ट क्याटेगोराइज गर्ने, सिम्बोल नम्बर दिने अथवा चाहिँ एउटा चाहिँ नम्बर दिने होइन, एउटा काउन्ट दिने अथवा चाहिँ सिम्बोल दिने मात्रै भएको कारणले गर्दाखेरि यसबाट के हुन गइरहेछ भन्ने कुरोको सिम्बोलाइज चाहिँ हुन्छ, सङ्केत चाहिँ गर्छ यो स्केलले, तर सिरिजको इन्फर्मेसन चाहिँ दिँदैन कि। भनेको पर्टिकुलर इभेन्टको अथवा पर्टिकुलर अब्जेक्टको चाहिँ सिम्बोलाइज गर्छ, तर त्यो पर्टिकुलर अब्जेक्टको सिरिज, त्यसमा के के भइरहेछ, अगाडिदेखि के भयो, पछाडि के हुँदैछ भन्ने कुराको इन्फर्मेसनहरू चाहिँ नोमिनल स्केलबाट हामीले पाउन सक्दैनौँ। अब जाउँ अर्डिनल स्केलतर्फ है। अर्डिनल स्केल यानि कि क्रमिक मापक्रम। यसले यो चाहिँ कस्तो खालको हो भने जस्तो माथि चाहिँ सामान्य रूपमा वर्गीकरण गर्ने थियो नोमिनल भनेको भने, अर्डिनल चाहिँ अर्थपूर्ण तरिकाले वर्गीकरण गर्ने कार्य हो क्या। स्केलिङ भनेको वर्गीकरण नै हो है, वर्गीकरण अथवा भ्यालु दिने, त्यो चाहिँ क्याटेगोराइज गर्ने उनीहरूको इम्पोर्टेन्सको आधारमा, त्यो रिसर्चको फिचर्सको इम्पोर्टेन्सको, मेजर गरिएको अब्जेक्टहरूको इम्पोर्टेन्सको आधारमा भ्यालु दिने प्रोसेस हो।
स्केलिङ भनेको। र नाम के भन्छ, सिम्बोलाइज गर्ने अथवा चाहिँ काउन्टिङ गर्ने मात्र हिसाबमा चाहिँ हाम्रो नोमिनल स्केल हुन्छ। अब त्योभन्दा अलिकति अगाडि अलिकति एडभान्स चाहिँ यो चाहिँ नोमिनल स्केलको थोरै एडभान्स्ड फर्म हो, अर्डिनल स्केलभन्दा फरक पर्दैन। किन फरक पर्दैन भने नोमिनल स्केलले के गर्दैन भन्दाखेरि त्यो इभेन्टको सिरिजको इन्फर्मेसन दिँदैन क्या। भनेको आज एउटा काम भइरहेछ, त्यो काम हिजोकोबाट कन्टिन्यू हो भने हिजो कहाँनिर पज भएको थियो र त्यहाँबाट कन्टिन्यू भएको त्यो इन्फर्मेसन पनि दिँदैन र आज कति सक्यो त्यो इन्ड हो कि के अरे फुल स्टप हो कि कमा हो त्यो पनि भन्दैन क्या। त्यो नभनिसके पछाडि त्यसको थोरै एडभान्स फर्म चाहिँ के हो हाम्रो अर्डिनल स्केल हो क्या। किन अर्डिनल स्केल एडभान्स फर्म हो भने यहाँनिर चाहिँ मिनिङफुल वेमा क्याटेगोराइजेसन हुन्छ क्या, अर्थपूर्ण तरिकाले वर्गीकरण गरिन्छ केलाई, घटना, व्यक्ति वा समूहलाई है। के को आधारमा चाहिँ अर्थपूर्ण बनाइन्छ त भन्दाखेरि प्राथमिकताको आधारमा। अनि यो चाहिँ गुणात्मक फरक भनेको क्वालिटेटिभ डिफरेन्सको आधारमा मात्र बनाइँदैन। क्वालिटेटिभ डिफरेन्स सँगसँगै यसमा चाहिँ प्रायोरिटाइज मेटेरियल्सहरू पनि हुन्छ। किन भन्दाखेरि अर्डिनल स्केल चाहिँ हामीलाई कुनै रिसर्चमा अथवा कुनै एउटा प्रोग्राममा चाहिँ सिरिजहरू छ, वर्क्स टु बी डन कामहरूको, टु बी डन वर्क्सहरूको एउटा सिरिज छ, कुन पहिला गर्ने, कुन सेकेन्डमा गर्ने, कुन थर्डमा गर्ने भन्ने चिज हामीसँग त्यो आइडिया छैन भने हामीले चाहिँ अर्डिनल स्केल युज गरेर त्यसलाई चाहिँ त्यसको प्रायोरिटी डिटरमाइन गर्न सक्छौँ, त्यो सिरिजको प्रायोरिटी डिटरमाइन गर्न सक्छौँ। त्यो कारणले पनि यसलाई चाहिँ क्वालिटेटिभ डिफरेन्सको आधारमा मात्रै अर्डिनल स्केल चाहिँ प्रिपेयर गरिँदैन। त्यो अर्डिनल स्केल प्रिपेयर गर्नको लागि चाहिँ त्यो सिरिजको चाहिँ हामीले के हेर्नुपर्छ भन्दाखेरि प्रायोरिटी हेर्नुपर्छ, त्यसको भ्यालु हेर्नुपर्छ। जुन हामीले यहाँ माथि भ्यालु दिने प्रोसेस भनिरहेछौँ भनेपछि त्यसको भ्यालुहरू हेरेर त्यसलाई प्रायोरिटाइज गर्नको लागि, त्यो भ्यालुहरूको आधारमा प्रायोरिटाइज गर्नको लागि चाहिँ इजिएस्ट मिन्स हो अर्डिनल स्केल। त्यो कारणले पनि यो चाहिँ मात्र त्यो वस्तुहरूको अथवा घटनाहरूको गुणात्मक फरक भनेको तिनीहरूको गुणमा आएको फरक, तिनीहरूको विशेषताको फरकमा मात्रै चाहिँ अर्डिनल स्केल युज हुँदैन है त। नेक्स्टमा जाउँ, इन्टरभल स्केल अथवा अन्तराल मापक्रम भन्ने छ। यो चाहिँ अब फेरि पनि एडभान्स फर्म हो। अब यो इन्टरनल स्केल भनेको चाहिँ let's say nominal scale भनेको ए क्याटेगोरी ए हो र अर्डिनल स्केल भनेको बी हो भने इन्टरभल स्केल भनेको चाहिँ ए र बीको कम्बो फर्म हो क्या। ए र बीको कम्बाइन्ड फर्म नै चाहिँ हाम्रो के हो, इन्टरभल स्केल हो। सबैभन्दा बेसिक भनेको हाम्रो नोमिनल स्केल चाहिँ हो। नोमिनल स्केलको थोरै एडभान्स फर्म हाम्रो अर्डिनल स्केल आयो र अर्डिनल स्केलको पनि थोरै एडभान्स्ड फर्म, त्यसमा नोमिनल स्केल र अर्डिनल स्केल दुवैको फिचर्स राखेर चाहिँ हाम्रो इन्टरभल स्केल आयो क्या। अब इन्टरभल स्केलमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा एजम्सन भनेको चाहिँ जुन डाटा हुन्छ, जुन डाटा हामीले रिसर्चको लागि कलेक्ट गरेका हुन्छौँ अथवा जुन डाटा चाहिँ हामीले इन्टरप्रेट गर्नको लागि भनेर कलेक्ट गरेका हुन्छौँ, त्यो डाटाहरूको बिचको डिफ्रेन्स चाहिँ सेम हुनुपर्छ भन्ने मान्यता राख्छ क्या है त। त्यो डाटा बिचको डिफ्रेन्स चाहिँ डाटाको इन्टरभल चाहिँ सेम हुनुपर्छ भन्ने मान्यता राख्छ। र अर्को भनेको चाहिँ इन्टरभल स्केलले चाहिँ के गर्छ, इन्टरभल स्केल चाहिँ कस्तो पिरियडमा डेभलप हुन्छ भने सब्जेक्टको अर्डरले चाहिँ त्यसको कन्डिसन बताउँछ क्या इन्टरभल स्केलमा चाहिँ। जस्तो कुनै एउटा सब्जेक्ट हामीले नम्बर 1मा राखेका छौँ र त्यही सिरिजको कुनै अर्को सब्जेक्ट चाहिँ हामीले लगेर नम्बर 5मा राखेका छौँ भने चाहिँ के हुन्छ भने नम्बर 1 अलिकति इम्पोर्टेन्ट जस्तो अथवा अलिकति पावरफुल पोजिसनमा बसेको जस्तो र नम्बर 5 चाहिँ कम्पेरिटिभली अलिकति लेस इम्पोर्टेन्ट र लेस पावरफुल स्ट्याटसमा बसेको जस्तो चाहिँ इन्टरभल स्केलले देखाउँछ क्या। यो भनेको चाहिँ कहाँनिर गयो भने यो भनेको चाहिँ फेरि माथि प्राथमिकताको निर्धारण गर्न सहज विधि भनेको प्रायोरिटाइज वे भयो नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अर्डिनल स्केलको पनि फिचर्स यहाँ आयो र अन्तर समान हुनुपर्ने भनेको चाहिँ यसलाई चाहिँ के कसरी बुझ्न सकिन्छ भने संयुक्त रूपमा अर्डिनल स्केलको फिचर त यहाँ आयो नि त, विषयको क्रमले अवस्था बताउने भएको कारणले गर्दाखेरि चाहिँ अर्डिनल स्केलको फिचर्स यहाँ छ। तर नोमिनल स्केलको चाहिँ फिचर के छ भन्दाखेरि चाहिँ यसले सिम्पल क्याटेगोराइजेसन मात्रै गर्छ नि त होइन, अथवा यसले चाहिँ सिम्बोल मात्रै दिन्छ नि त। सिम्बोल दिने काम पनि यहाँ सिम्बोल दिने काम सहित हुने भएको भएर नोमिनल स्केलको सिम्बोल गर्ने काम होइन, सिम्बोल गर्ने फिचर र अर्डिनल स्केलको प्रायोरिटाइज गर्ने फिचर जोडिएर चाहिँ इन्टरभल स्केल बन्ने भएको भएर चाहिँ यो दुइटाको कम्बाइन्ड फर्म चाहिँ इन्टरभल स्केल मानिन्छ है। अब जाउँ रेसियो स्केलमा है। रेसियो स्केल अझ एडभान्स फर्म हो। अझ एडभान्स कसरी हो भने let's चाहिँ फेरि पनि नोमिनल स्केल ए हाम्रो छँदैछ, अर्डिनल स्केललाई हामी बी भनौँ र इन्टरभल स्केललाई सी भनौँ भने, सीले कोडिङ गरौँ भने हाम्रो रेसियो स्केल भनेको चाहिँ एबिसीकै कम्बाइन्ड फर्म हो क्या। यसमा सिम्पल कोडिङ पनि हुन्छ, सिम्पल सिम्बोलाइजेसन पनि हुन्छ, प्रायोरिटाइजेसन पनि हुन्छ, जुन चाहिँ अर्डिनल स्केलको फिचर हो। यस पछाडि आएर यसले आएर चाहिँ के भन्छ, इन्टरभल स्केलको जस्तै सेम डिफरेन्सको सेम त्यो तथ्याङ्कहरू बिचको अन्तर भनेको डाटा बिचको डिफरेन्स, डाटा इन्टरभल सेम भन्ने एजम्सनलाई पनि राख्छ र सँगसँगै यो तिनटै स्केलको एजम्सन आउँछ। र यसमा थपिने नयाँ एजम्सन भनेको चाहिँ रेसियो स्केलले चाहिँ पूर्ण वा प्राकृतिक शून्यको पनि अर्थ भ्यालु गर्छ क्या। भनेको स्केल गर्दै गर्दाखेरि चाहिँ जिरो पनि एउटा स्केल हुन्छ, त्यो भ्यालु जिरो पनि। जस्तो हामीले अर्डरिङ गर्दै गर्दाखेरि के भन्छ, प्रायोरिटाइज गर्दै गर्दाखेरि त जिरोबाट सुरु गर्दैनौँ, हामी नेचुरल नम्बरबाट सुरु गर्छौँ which is 1 होइन, वानबाट सुरु गर्छौँ, त्यहाँ यहाँनिर जिरोको भ्यालु नै हुन्न। अब नोमिनल स्केलमा त कोडिङ मात्रै गर्ने भनेपछि जिरो भनेपछि त्यो एक्जिस्टै गर्दैन भन्ने एजम्सन रहन्छ। यता आएर इन्टरभलमा आउँदै गर्दाखेरि के हुन्छ, नोमिनल र अर्डिनलको कम्बाइन्ड फर्म भनेपछि एउटामा जिरो एक्जिस्टै गर्दैन, त्यसको भ्यालु नै हुँदैन, अर्कोमा जिरो हुँदै हुँदैन भनिसकेपछि इन्टरभलमा पनि हुने कुरा भएन। तर त्यो चाहिँ आएर रेसियोमा चाहिँ त्यो जिरोको भ्यालु हुन्छ क्या। अब जिरोको भ्यालु के हुन्छ भन्दाखेरि अनुपात शून्य आएमा चरको मापन गर्न योग्य कुनै पनि विशेषता नभएको बुझिने भनेको चाहिँ if ratio, हामी त रेसियोमा छौँ नि त होइन, सो त्यो भेराइबलहरूको मेजरमेन्ट गर्दाखेरि आउने रेसियो चाहिँ if zero आउँछ भने त्यस्तो भेराइबलहरू चाहिँ मेजरमेन्ट गर्नुपर्ने खालको त्यस्तो त्यो भेराइबलमा केही पनि फिचरै छैन, फिचरलेस होइन कि मेजरेबल फिचरलेस भेराइबलहरू छ भन्ने चाहिँ बुझ्छौँ। कतिखेर, जतिखेर हाम्रो मेजरमेन्टको टाइप्सहरू त हामीले अगाडि हेरिसक्यौँ होइन, मेजरमेन्टको रेसियो चाहिँ जिरो आएको केसमा, मेजरमेन्टको रेसियो जिरो आएको केसमा चाहिँ मापन गर्न योग्य कुनै पनि विशेषता नभएको बुझिन्छ। This is the thing है त। अब थोरै हामी एटिट्युड मेजरमेन्टमा जाउँ। एटिट्युड मेजरमेन्टको कन्सेप्ट हेरौँ। मनोवृत्ति मापनको अवधारणा भन्छ। सामाजिक विज्ञान, सोसियोलोजी अथवा सोसल साइन्सका रिसर्चरहरूले चाहिँ मान्छेको एटिट्युड जाँच्नका लागि, मान्छेको एटिट्युड चेक गर्नका लागि युज गर्ने सेभरल टाइप्स अफ स्केल हो क्या। It is simple at this होइन। एटिट्युड मेजरमेन्ट भनेको टपिकले नै पनि क्लियर गरिरहेछ। एटिट्युड भनेको मान्छेको बिहेभियरहरूलाई डिनोट गर्छ भने त्यसको मेजरमेन्ट गर्नको लागि युज गरिने स्केलहरू चाहिँ हाम्रो एटिट्युड मेजरमेन्ट हो है। त्यो सेभरल स्केलहरू जुन जुन युज हुन्छ त्यो नै हाम्रो चाहिँ के हो भन्दाखेरि एटिट्युड मेजरमेन्ट हो। अब एटिट्युड मेजरमेन्ट गर्नको लागि के के प्रिपरेसन गर्नुपर्छ होइन, एटिट्युड मेजरमेन्ट किन गर्नुपर्छ? एटिट्युड मेजरमेन्ट भनेको जस्तो हामीले रिसर्च गर्दै गर्दाखेरि हाम्रो रेस्पोन्डरहरू, हाम्रो चाहिँ त्यो रिसर्चरमा डाइरेक्टली इन्भल्भ हुने स्टेक होल्डरहरूको चाहिँ इन्ट्रेस्ट के छ, उनीहरूले चाहिँ त्यो रिसर्चमा कसरी ट्रिट गरिरहेछन् भन्ने चिजहरूले पनि हाम्रो रिसर्चलाई धेरै ठुलो म्याटर गर्छ, धेरै ठुलो इम्प्याक्ट पुऱ्याउँछ। इफ रेस्पोन्डरले राम्रो इजी रेस्पोन्ड गरिरहेछ, वेल ट्रिट गरिरहेछ रिसर्चलाई भने रिजल्ट छिटो पनि आउँछ, एक्युरेट पनि आउँछ। तर वेल ट्रिट गरिरहेको छैन, मजाकमा लिइरहेछ भने रिजल्ट पनि मजाक जस्तै आउँछ है। सो एटिट्युड मेजरमेन्ट गर्नको लागि चाहिँ, एटिट्युड मेजरमेन्टको लागि चाहिँ प्रिपेरेसन हामीले के के गर्नुपर्छ from the view point of researcher है। सबैभन्दा पहिला जसरी हामीले अगाडि लिट्रेचर रिभ्यूहरू गरेर आयौँ, त्यस पछाडि आएर रेफरेन्सहरू हेरेर आयौँ, त्यसै गरी यहाँ पनि पहिला विकसित भइसकेका र प्रयोग गरिसकिएका मापक्रमहरू, स्केलहरू भनेको डेभलप्ड एन्ड टेस्टेड स्केलहरूको चाहिँ सेलेक्सन गर्ने र त्यो सेलेक्सन गरेर फेरि यहाँ पनि कुरो उही रेफरेन्स अथवा लिट्रेचरको चाहिँ एउटा डिप रिभ्यू गर्ने सबैभन्दा पहिलो स्टेप। त्यो रिभ्यू गरिसके पछाडि होइन, त्यो रिभ्यू गरिसके पछाडि जुन स्केल हामीले लिइरहेको छौँ त्यो स्केललाई जस्ताको तस्तै युज गर्न पनि सक्छौँ हामीले होइन। अगाडि अलरेडी डेभलप भइसकेको र ट्राइड एन्ड टेस्टेड र टेस्टबाट पोजिटिभ रिजल्ट आइसकेको स्केलहरूलाई जस्ता जुन स्केलमा पोजिटिभ रिजल्ट आएको छ, जुन स्केलमा ट्राइड एन्ड टेस्टेड छ, त्यही स्केलमा, त्यही मेजर्समा, त्यही कन्डिसनमा राखेर पनि हामीले गर्न सक्छौँ। त्यो भनेको चाहिँ जस्ताको तस्तै प्रयोग हो होइन। अब मेरो रिसर्चलाई एज it is गर्नुभन्दा पनि केही कस्टमाइज गरेर गर्छु भन्दा पनि पाइयो, अथवा म मेरो रिसर्चको लागि चाहिँ नयाँ स्केल डेभलप गर्छु भन्न पनि पाइयो। अब जस्ताको जस्तै प्रयोग गर्न त टाउको दुखाइको कुरा नै भएन। चेन्ज गर्नलाई अथवा चाहिँ नयाँ कस्टमाइज गर्नको लागि चाहिँ हामीले कन्सिडर गर्नुपर्ने कुराहरू चाहिँ के के हो भन्दाखेरि एउटा महत्त्वपूर्ण विचार पत्ता लगाउने, त्यस पछाडि आएर नमुना सृजना गर्ने भनेको स्याम्पल क्रिएसन गर्ने, अनि आएर डाटा कलेक्सन गर्ने, त्यस पछाडि आएर मेजरमेन्टको मापनको चाहिँ प्योरिटी चेक गर्ने क्या, प्योराइज गर्ने अथवा यसलाई शुद्धिकरण गर्ने, त्यस पछाडि त्यो कतिको भ्यालिड छ, कतिको रिलायबल छ, कतिको ट्रस्टवर्दी छ त्यो चेक गर्ने, विश्वसनीयता पत्ता लगाउने, वैधता पत्ता लगाउने भनेको त्यही हो। यस पछाडि आएर चाहिँ हाम्रो स्केलको लागि बेसिक एजम्सनहरू के के हो त होइन, बेसिक मान्यताहरू के हो त्यसको डेभलप गर्ने जस्ता कामहरू गरेर मात्रै हामीले चाहिँ नयाँ स्केल डेभलप गर्न सक्छौँ। अब स्केल डेभलप गरिसके पछाडि हामीले हाम्रो एटिट्युड मेजरमेन्टको लागि स्केल मेजरमेन्ट गरिसके पछाडि टेक्निक चाहिँ के के हो त, एटिट्युड मेजर गर्ने टेक्निक चाहिँ के के हो अथवा मेजरमेन्टको टेक्निक के के हो भन्दाखेरि एउटा त आएर चोइसमा आउँछ, चोइस भनेको मेजरमेन्टको सेलेक्सन गर्ने कुराहरू आउँछ। त्यस पछाडि अर्को भनेको ऱ्याङ्किङ गर्ने कुराहरू आउँछ। ऱ्याङ्किङ भनेको चाहिँ मेजरमेन्टको टुल्सहरू अनि डाटा एनालाइसिसको सेभरल टुल्सहरूलाई पनि प्रायोरिटाइजेसनको आधारमा प्रायोरिटाइज गर्ने र उनीहरूको प्रायोरिटी सेट गर्ने, कुन चाहिँ बढी प्रायोरिटी छ, कुन चाहिँ बढी इम्पोर्टेन्ट छ त्यो चिज सेट गर्ने र त्यस पछाडि गएर रेटिङ गर्ने। यसरी चाहिँ हामीले तिनवटा टेक्निक युज गरेर मेजरमेन्ट गर्न सक्छौँ। आजको हाम्रो अर्को कन्टेन्ट भनेको चाहिँ एटिट्युड स्केल। अघि हामीले एटिट्युड मेजरमेन्टका कुराहरू हेऱ्यौँ, एटिट्युड मेजरमेन्टको चाहिँ कन्सेप्ट के हो, यो प्रिपेयर गर्दाखेरि के के गर्नुपर्छ भन्ने कुराहरू हेऱ्यौँ। अब चाहिँ हामी एटिट्युड स्केलको कुरा हेर्छौँ, एटिट्युड स्केललाई कसरी बनाउने भन्ने कुराहरू हेर्छौँ। मेनली एटिट्युड स्केल हामीसँग चारवटा टाइप्सको छ। एउटा आर्बिट्रेरी स्केल, अर्को समेटेड रेटिङ, अरू यसलाई चाहिँ हामी लाइकर्ट स्केल पनि भन्छौँ। त्यस पछाडि आएर अर्को भनेको हाम्रो छ equal appearing interval scale or Thurstone scale, यसलाई हामी एउटै हो। र अर्को भनेको चाहिँ हाम्रो cumulative scale or Guttman scale. यो चारवटा स्केल चाहिँ हाम्रो एटिट्युड स्केल अन्तर्गत पर्छ र यो चारवटा स्केल कसरी कन्स्ट्रक्ट गर्ने, कसरी युज गर्ने भन्ने कुराहरू हामी अब हेर्छौँ। सबैभन्दा पहिला हेरौँ आर्बिट्रेरी स्केल। यसलाई चाहिँ हामी स्वैच्छिक मापक्रम पनि भन्छौँ क्या। अब स्वैच्छिक भनेको स्व इच्छा होइन त, भनेको चाहिँ रिसर्चरको इच्छा अनुसार। यहाँ के भनिएको छ भने विषयवस्तु अत्यन्त नयाँ भई मापनका लागि नयाँ विधिको आवश्यकता देखिएमा भनेको चाहिँ यसको लागि स्केल बनाउने क्राइटेरियाहरू पनि रिसर्चरले नै सेट गर्छ। यसको लागि स्केल बनाउन चाहिने रिसोर्सेसहरू, डाटाहरू अनि बेसहरू पनि रिसर्चरले नै सेट गर्छ। र भनिएको के छ भन्दाखेरि रिसर्च गर्दै गरेको टपिक एकदमै नयाँ छ र नयाँ टपिकमा रिसर्च गर्दै गर्दाखेरि, नयाँ कन्टेन्टमा रिसर्च गर्दै गर्दाखेरि चाहिँ हामीसँग एक्जिस्टिङ स्केलहरूले काम गरेनन् भने अथवा एक्जिस्टिङ स्केललाई रिजल्ट इफिसियन्ट दिन सक्ने कन्फिडेन्स रिसर्चरसँग भएन भने चाहिँ उसले चाहिँ आफ्नो रिसर्चको लागि चाहिँ एउटा छुट्टै स्केल सेट गर्न सक्छ, एउटा छुट्टै बेन्चमार्क सेट गर्न सक्छ। त्यो बेन्चमार्क नै चाहिँ हाम्रो के हो भन्दाखेरि आर्बिट्रेरी स्केल हो। अब यस पछाडि हामी हेरौँ summated rating or Likert scale. यो स्केल चाहिँ योगित श्रेणी अथवा लिकर्ट स्केल पनि भनिन्छ। योगित श्रेणी भनेको योग भनेको जोड, जोडिएर आउने डाटाहरूको एउटा सिरिज हो है त, रेटिङ हो। रेन्सिस लिकर्टले सन् 1932मा विकास गरेको स्केल हो यो चाहिँ है। रेन्सिस लिकर्टले सन् 1932मा विकास गरेको, रेन्सिस लिकर्टले विकास गरेको भएर यसलाई हामीले लाइकर्ट स्केल अथवा लिकर्ट स्केल पनि भन्छौँ। यो प्रोनाउन्सिएसनको फरकको कुराहरू है। प्रत्येक उत्तरका लागि सहमति वा असहमतिको स्तर देखाउने मान तोकिने भनेको ल let's say हामी 1 2 3 4 5 यसरी राख्छौँ। यो भेरी गुड अथवा भेरी ब्याड, यो भेरी गुड, यसरी चाहिँ सहमति वा असहमतिको रेटिङ गरिन्छ क्या। भेरी ब्याड भयो भने यो ब्याड, यो न्युट्रल अनि यो गुड, यो भेरी गुड भइहाल्यो। सबैभन्दा नेगेटिभ स्केलबाट सबैभन्दा पोजिटिभ स्केलसम्म जान्छ, त्यो चाहिँ हाम्रो लिकर्ट स्केल हो क्या। स्केल चाहिँ यहाँ अझै हामीले के पनि भनेको छ भने बिजोड सङ्ख्यामा हुने भनेको स्केलमा चाहिँ हाम्रो मेजरमेन्ट चाहिँ जहिले पनि अड नम्बरमा हुन्छ, इभन नम्बरमा हुँदैन। जस्तो 1 2 3 4 5, 1 2 7, 1 2 3 होइन, 1 2 9, 1 2 3 4 हुँदैन, 1 2 3 हुन्छ कि 1 2 3 4 5 हुन्छ कि, बिजोड सङ्ख्यामा हुने। अब यसको कन्स्ट्रक्सन गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू चाहिँ के छ त भन्दाखेरि हामीले लाइकर्ट स्केल भनेको प्रत्येक उत्तरका लागि सहमति वा असहमतिको स्तर देखाउने मान तोकिने है। जस्तो let's चाहिँ कुनै एउटा क्वेसन छ, क्वेसन चाहिँ कस्तो छ भन्दाखेरि you are properly satisfied with the e-banking services provided by the Nepali commercial banks in Nepal, यो क्वेसन छ। यसको एन्सर प्याराग्राफमा होइन कि जस्ट एउटा स्केलमा दिनु पर्यो। त्यो स्केल छ भेरी सेटिस्फाइड, के अरे अनसेटिस्फाइड, सेटिस्फाइड, न्युट्रल, अथवा यसलाई यसो भनौँ, त्यो चिजलाई चाहिँ के हुन्छ भन्दाखेरि too much unsatisfied, unsatisfied, neutral, satisfied अनि टु मच सेटिस्फाइड है। त्यो पाँचवटा स्केलमा चाहिँ ल अब मलाई चाहिँ मैले युज गरिरहेको कुनै एउटा कमर्सियल ब्याङ्कले दिइरहेको ई ब्याङ्किङ सर्भिस चाहिँ ठिकै लाग्छ भने I will go with the fourth scale, that is satisfied. अर्को एबिसी भन्ने पात्रलाई खासै ठिक लाग्दैन, you will go with unsatisfied. XYZ भन्ने पात्रले यो मोबाइल ब्याङ्किङ सर्भिसै युज गर्दैन, he stays neutral. कुनै अर्को पात्रले यो मोबाइल ब्याङ्किङ भन्ने सर्भिस, यो इन्टरनेट सर्भिस, यो ई ब्याङ्किङ भन्ने सर्भिस कामै छैन, वाक्कै लाग्छ मलाई, he goes with a very much unsatisfied, the number 1 scale. यो चाहिँ यसरी जान्छ है त। यसमा हामीले यो कन्स्ट्रक्ट गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू चाहिँ के छ भने उद्देश्य र अनुसन्धानको विषयलाई ध्यान दिई थुप्रै विवरणहरूको तयारी गर्नुपर्छ। सबैभन्दा पहिला हामीलाई चाहिने डिटेल्सहरूको प्रिपेरेसन गर्नुपर्छ। यस पछाडि प्रश्नावलीमा प्रयोग भएका सम्पूर्ण तथ्यले एउटै प्रकारको धारणा मापन गर्नुपर्ने हुन्छ। अघिकै इक्जाम्पललाई क्यारी फरवर्ड गरौँ। हामी कमर्सियल ब्याङ्कले प्रोभाइड गरिरहेको ई ब्याङ्किङ सर्भिसको कुरामा रिसर्च गरिरहेछौँ भने अब हामीले यहाँ गएर कमर्सियल ब्याङ्कहरूले प्रोभाइड गरिरहेको लोनहरूको कुरा त्यो चिज इन्क्लुड हुँदैन। लोन सर्भिसका, क्रेडिट सर्भिसका कुराहरू अथवा चाहिँ हाम्रो सेभिङ स्किमका कुराहरू, प्रडक्टहरूमा चाहिँ यो पार्टले छुनु हुँदैन, किनभने त्यो चिजले हाम्रो ई ब्याङ्किङ सर्भिसलाई, अनलाइन सर्भिसेसलाई ह्याम्पर गर्दैन, इफेक्ट गर्दैन। प्रश्नावलीमा धारणा प्रस्तुत गर्न अनुरोध गर्ने। अब क्वेसन नै रेडी भयो, स्केल रेडी भयो, रेस्पोन्स दिने रेस्पोन्डर त चाहियो नि त हामीलाई। रेस्पोन्डरलाई गएर चाहिँ यो मेरो क्वेसनरमा रेस्पोन्ड गरिदिनुहोस् न भनेर रेस्पोन्स एउटा रिक्वेस्ट गर्ने। त्यस पछाडि उत्तरलाई अनुकूलताको आधारमा अङ्क दिने। यो काम गर्ने कसले हो भन्दाखेरि रिसर्चरले हो। अब 1 2 3 4 5 गर्दा पनि भयो हैन, अथवा 5 4 3 2 1, कुन बेटर हुन्छ, आफूलाई कुन एफोर्डेबल हुन्छ त्यो चिज गर्ने। त्यस पछाडि सबै रेस्पोन्सबाट आएको मार्क्सलाई जुन नम्बरिङ हामीले माथि गर्छौँ, जुन अनुकूलताको आधारमा अङ्क दिन्छौँ, त्यसको टोटल गर्ने क्या। हरेक रेस्पोन्डरको छुट्टा छुट्टै मार्क्स हुन्छ, उनीहरूले छुट्टा छुट्टै रेस्पोन्स गरेको हुन्छ, त्यो रेस्पोन्सलाई टोटल गर्ने। ल यही चिजमा अघि तिनजनाले तिनवटा कुरा दियो भने 5 4 3 छ भने 5 4 3 गर्दाखेरि कति भयो? 12 भयो है त। मेल नखाने अङ्कहरू भएमा कुल प्राप्ताङ्कबाट घटाउने भनेको जस्तो हामीसँग पाँचवटा कुरा छ, पाँचवटा कुरामा एन्सरै आएन हैन, पाँचैवटामा एन्सर आएन, त्यो एन्सर रेस्पोन्डरलाई टचै गरेन भने त्यो चिजको त्यो रेस्पोन्स हामीले काउन्ट गरेर भयो त भएन, त्यो चिजहरू हटाउने। त्यस पछाडि बढी फरक देखाउन सक्ने बुँदाहरू लिएर मापक्रम बनाउने। स्केल बनाउँदाखेरि हामीले चाहिँ सबैभन्दा धेरै डिफ्रेन्स देखाउन सक्ने पोइन्ट्सहरू के के छ त्यो चिजलाई चाहिँ लिएर हामीले स्केल बनाउनु पर्ने हुन्छ, ताकि हाम्रो रिजल्ट अलि बेस्ट आओस्। सामान्य अवस्थामा कम्तीमा 5 विकल्प राख्ने भनेको छ क्या। 5 विकल्प भनेको चाहिँ जस्तो 1 2 3 4 5 भयो जस्तै बेसिक उसमा यो, यसलाई चाहिँ हामी अड नम्बरमा 7 पनि बनाउन सक्छौँ, 9 पनि बनाउन सक्छौँ, 11 पनि बनाउन सक्छौँ। तर 11 13तिर जाँदै गर्दाखेरि 9सम्म पनि जाँदाखेरि हामीलाई अलिक बढी त्यो हेजिटेसन जस्तो फिल हुन्छ, अलिक त्यो लामो ह्या जस्तो फिल हुन्छ। त्यही भएर 5वटा राख्दै गर्दाखेरि चाहिँ छोटो पनि हुन्छ, इफेक्टिभ पनि देखिन्छ अनि इम्प्रेसिभ पनि देखिन्छ। त्यो भएको कारणले मिनिमम 5 है त। एउटा दुइटा राख्दाखेरि, तिनवटा मात्रै राख्दाखेरि पनि के हुन्छ भन्दाखेरि लेभल अफ सेटिस्फ्याक्सनलाई हामी यहाँ सेटिस्फ्याक्सनकै कुरा गरिरहेछौँ भने पनि 1 2 3 4 5 गर्दै गर्दाखेरि एटलिस्ट हामीलाई के थाहा हुन्छ भन्दाखेरि अलिअलि चित्त नबुझ्यो कि कामै छैन भएको वाला फिल हुन्छ। तर 1 2 3 मात्रै राख्दाखेरि हामीलाई के हुन्छ भन्दाखेरि चित्तै नबुझ्ने यो कामै छैन भन्ने पनि एउटै ग्रुपमा पर्यो। अनि त्यस पछाडि आएर ठिक छ, सबैमा सबै पार्ट पोइन्टमा राम्रो होइन, तर केही केही पोइन्टमा राम्रो छ, नराम्रो पोइन्टलाई चाहिँ अपडेट गर्न सकिन्छ भन्ने खालको त्यो मिनिमम लेभल अफ अनसेटिस्फ्याक्सन नबस्ने मान्छेहरू पनि एउटै ग्रुपमा जान्छन्, जसले गर्दाखेरि चाहिँ हाम्रो रिजल्ट इफेक्टिभ हुन अलिकति गाह्रो हुन्छ। अब यस पछाडि चाहिँ के हो भन्दाखेरि जस्तो अर्को भनेको चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू लाइकर्ट स्केल बनाउँदाखेरि भनेको चाहिँ पूर्व परीक्षणको नतिजालाई हेरेर कुन विवरण अन्तिम परीक्षणमा समावेश गर्ने भन्ने निर्धारण गर्ने भनेको हामीले केही एउटा स्याम्पल टेस्टिङहरू गर्छौँ, स्याम्पल टेस्टिङ अथवा चाहिँ पास्ट टेस्टिङहरू अगाडि नै गरिसकेको यो स्केल युज गरेर सेम डाटामा, सेम डाटा भनेको सेम सिमिलर क्वेसनमा चाहिँ अगाडि नै युज गरिसकेको छ भने तिनीहरूको रेफरेन्स लिएर पनि हामीले चाहिँ फाइनल टेस्टिङको लागि के के डाटाहरू राख्ने भन्ने चिज हेर्न सक्छौँ। र अर्को भनेको चाहिँ हामीले जुन यहाँनिर थुप्रै विवरणहरू बनाएर प्रिपेयर गरेर हुन्छ नि, त्यसमध्येबाट सेलेक्टेड पार्टहरू मात्रै चाहिँ हाम्रो क्वेसनहरू बनेर जान्छ नि त, त्यही प्रोसेस भने हो क्या यो चाहिँ। यस पछाडि हाम्रो थर्ड टाइप्स हो एटिट्युड स्केलको। थर्ड टाइप भनेको चाहिँ के हो भन्दाखेरि equal appearing interval or Thurstone scale भन्छ क्या। यो चाहिँ थर्स्टनले विकास गरेको भएर थर्स्टन स्केल भनेको हो। बराबर अन्तराल मापक्रम भनेको चाहिँ के हुन्छ भन्दाखेरि समस्या सम्बन्धित घटना, परिस्थिति र विषय सम्बन्धित तथ्यलाई निर्णयकर्ताले छनौट गर्ने। यो चाहिँ डिसिजन मेकरले, जसले डिसिजन लिइरहेको हुन्छ उसले नै सेलेक्ट गर्छ। के के सेलेक्ट गर्छ? एउटा प्रब्लम रिलेटेड इभेन्ट, अर्को सिनेरियो र टपिक रिलेटेड डाटा सेलेक्ट गर्छ डिसिजन मेकरले। र यसमा चाहिँ तिनवटा स्केलको युज हुन्छ बेसिकल्ली। एउटा भनेको पूर्ण सहमत, अर्को तटस्थ र अर्को पूर्ण असहमत भनेको। लाइक let's say यो इक्वल एपियरिङ इन्टरभललाई चाहिँ हामीले कसरी पनि चेक गर्न सक्छौँ अथवा कसरी पनि बुझ्न सक्छौँ भने जस्तो प्रतिनिधि सभा संसदहरूमा अहिले हामी अलिकति यो पछिल्लो पिरियडमा संसदको प्र्याक्टिसमा अलिक बढी फ्यामिलियर छौँ। केही विधेयकहरू पास गर्नु पऱ्यो भने यो विधेयकको पक्षमा हुनेले हुन्छ भन्नुहोस् भनेर सोध्छ, अनि यो विधेयकको विपक्षमा हुनेले हुँदैन भन्नुहोस् भन्छ, त्यो काउन्टिङ गर्छ। अनि यो विधेयकको विषयमा तटस्थ बस्न चाहनेहरूले तटस्थ छु भन्नुहोस् भन्छ, होइन? यो तिनवटा स्केल राख्थ्यो क्या, एउटा ओके, एउटा एग्री, एउटा डिसएग्री, एउटा न्युट्रल। ऊ चाहिँ ए नाइदर एग्रिज नाइदर डिसएग्रिज। हाम्रो संसदहरूमा पनि पछिल्लो प्र्याक्टिसहरू चाहिँ हामीले देखिरहेको हुन्छौँ नि त। अहिले यो पछिल्लो मुभमेन्ट पछाडि अलिकति युथहरू, अलिकति हाम्रो जेनेरेसन चाहिँ अलि बढी चाहिँ पोलिटिक्ससँग इन्ट्रेस्टेड छ, अलि बढी झुकाव राख्छ र हिजो पत्रिकासम्म नपढ्ने मान्छेहरू आज संसदको बैठकलाई लाइभ हेरिरहेको हुन्छन्। तर लाइभ हेर्दै गर्दाखेरि त्यहाँ पास गर्ने शैली, त्यहाँको ट्रेन्ड भनेको चाहिँ के हो? हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुँदैन भन्नेले हुँदैन भन्नुहोस्, दुवै हुन्न भन्नेले हुन्न भन्नुहोस्, होइन? त्यो काइन्ड चाहिँ, त्यो चाहिँ इक्वल एपेरिङ इन्टरभलको एउटा लाइभ इक्जाम्पल हो, एउटा बेस्ट सुइटेबल इक्जाम्पल हो क्या। किन भन्दाखेरि पूर्ण सहमत हुन्छ भन्नुहोस्, पूर्ण अस्वीकृत हुँदैन भन्नुहोस्, तटस्थ भनेको मत दिन्न, होइन? यो विषयमा मत दिन्न भन्ने विषय चाहिँ यहाँ युज हुने भएको भएर मैले कन्टेक्चुअली जोडेँ। अब त्यो भइसकेपछि हामीलाई चाहिँ के सहज हुन्छ भन्दाखेरि इक्वल एपेरिङ इन्टरभल भन्ने बित्तिकै हामीलाई चाहिँ संसद भवन याद आउँछ, संसद भवनको विधेयक पास गर्ने तरिका याद आउँछ र हामीले यसको एन्सर राम्ररी लेख्न सक्छौँ। अब जाउँ last one, cumulative or Guttman scale, जसलाई चाहिँ सञ्चित वा गटम्यान स्केल मापक्रम पनि भनिन्छ। यसको चाहिँ एउटा एजम्सन अथवा यसको एरेन्जमेन्ट चाहिँ, यो स्केलमा डाटाहरूको क्वेसनहरूको एरेन्जमेन्ट चाहिँ के हुन्छ भन्दाखेरि सपोर्टिभ टाइपको हुन्छ क्या। जस्तो एउटा क्वेसनमा हामीले एग्री गऱ्यौँ भने त्यहीसँग रिलेटेड क्वेसनहरूको सिरिज हुने भएको भएर अर्को क्वेसनमा पनि एग्री गर्नै पर्ने खालको क्वेसन हुन्छ कि। यहाँ पनि त्यही भनेको छ। जस्तो एउटा विवरणमा सहमत हुनेले अन्य विवरणमा पनि सहमत हुने गरी विवरण मिलाएर राखिएको हुन्छ भने चाहिँ यो स्केलमा युज हुने डाटाहरू चाहिँ सिमिलर हुन्छ, सपोर्टिभ टु इच अदर हुन्छ। त्यसमा चाहिँ एउटामा सपोर्ट गरेर कम्प्लिटली एग्री गरेर अर्कोमा कम्प्लिट डिसएग्री गर्न सक्ने खालको डाटाहरू चाहिँ यहाँ एरेन्जमेन्ट भएको हुँदैन। सबैभन्दा हामीले याद गर्नुपर्ने विषय, सबैभन्दा बढी हामीले फोकस गर्नुपर्ने विषय चाहिँ यो हो। अब यो बनाउँदै गर्दाखेरि ध्यान दिनुपर्ने कुरा चाहिँ के के हो त भन्दाखेरि मापन गर्नुपर्ने कुरा चाहिँ ठ्याक्कै के हो त? हाम्रो मेजरमेन्टमा हामीले एप्टिट्युड स्केलको मेजरमेन्ट गर्दै गर्दाखेरि हामीले एक्ज्याक्ट मेजरमेन्ट गर्नुपर्ने थिङ के हो, त्यो आइटम के हो, त्यसको मात्र सेलेक्सन गर्नुपर्छ। सपोर्टिभमा हामी यहाँ जाँदैनौँ है त। यस पछाडि एउटा प्रि टेस्टिङ फेज भन्ने हुन्छ। त्यो प्रि टेस्टिङ फेजमा चाहिँ लगभग 100 जनाको स्याम्पलमा, अराउन्ड 100को स्याम्पल लिइन्छ। त्यो स्याम्पलमा प्रि टेस्टिङ गरिन्छ। प्रि टेस्टिङ चाहिँ के गरिन्छ भने नमुनामा राखिएका विवरणहरू, जुन स्याम्पलमा हामीले डाटाहरू राख्छौँ, त्यसमा चाहिँ टेस्टिङ गर्छौँ क्या है। अब त्यो टेस्टिङ गर्दाखेरि अराउन्ड 100को स्याम्पलमा हामीले टेस्टिङ गर्छौँ। त्यो स्याम्पलहरू 100को एउटा ग्रुप सेलेक्ट गरेर त्यसमा हामीले प्रि टेस्ट गर्छौँ, टेस्ट पनि होइन, प्रि टेस्ट गर्छौँ। र त्यो प्रि टेस्टिङको रिजल्टमा चाहिँ 80% प्लस एग्री भयो अथवा भाइस भर्सा 80% प्लस डिसएग्री भयो भने त्यो डाटाहरूलाई हटाइदिने, हटाइसके पछाडि रहेको डाटालाई चाहिँ अत्यन्त धेरै अनुकूल र अत्यन्तै कम अनुकूल प्रतिक्रियाको क्रम मिलाएर राख्ने। त्यसमा चाहिँ सबैभन्दा धेरै एप्रोप्रिएट देखिएको रेस्पोन्सको आधारमा है बाट सबैभन्दा थोरै एप्रोप्रिएट देखिएको डाटालाई चाहिँ एरेन्ज गर्ने अर्डर मिलाएर। यस पछाडि जुन अघि हामीले इक्वल एपेरिङ इन्टरभलमा यो न्युट्रलवाला फेज युज गरेका छौँ नि, यस्तो रेस्पोन्सलाई चाहिँ हटाइदिने क्या। यहाँ चाहिँ अनुकूल वा प्रतिकूल छुट्याउन नसक्ने प्रतिक्रिया हटाउने भनेको न्युट्रल रेस्पोन्सहरूलाई हटाइदिने। त्यस पछाडि coefficient of reproducibility measure गर्ने। यो चाहिँ कसरी मेजर हुन्छ भने कोएफिसिएन्ट अफ रिप्रोड्युसिबिलिटी चाहिँ हाम्रो इरर्स र रेस्पोन्सको बाट क्यालकुलेट हुन्छ।
यसको चाहिँ सबैभन्दा पहिला चाहिँ के हुन्छ भन्दाखेरि अनुकूल प्रतिक्रिया नमिल्ने प्रवृत्तिका विवरणहरू, जसलाई हामी त्रुटि भन्छौँ, तिनीहरूको सङ्ख्या निर्धारण गर्ने भनेको जस्तो similar kind of scenario नदिने खालको रेस्पोन्सहरू चाहिँ हामीले त्यो डाटाहरूको चाहिँ काउन्ट निकाल्ने है। सङ्ख्या निर्धारण भनेको नम्बर अफ इरर्स चाहिँ अनुकूल, जस्तो मानिलिउँ 100वटामा 20वटा चाहिँ जति चाहिँ अनुकूल देखिएन, 80वटा जति अनुकूल देखियो भने चाहिँ, अथवा 30वटा जति अनुकूल देखिएन, 70वटा जति अनुकूल देखियो भने हाम्रो इररको काउन्ट चाहिँ 30 हुन्छ। अब त्यस पछाडि के गर्ने भने यो फर्मुला लगाउने, 1 minus number of errors divide by number of response. Let's say number of इररलाई यहाँनिर एनओईले डिनोट गरेको छ र नम्बर अफ रेस्पोन्सलाई यहाँनिर हामीले एनओआरले डिनोट गरेका छौँ। 1 माइनस नम्बर अफ इरर भनेको इररको टोटल काउन्टलाई रेस्पोन्सको टोटल काउन्टलाई डिभाइड गरिदिने। यसरी गरेर आएको एन्सर चाहिँ 90 को बराबर भएमा चाहिँ यसमा डाइमेन्सन छैन बुझ्नुपर्छ, एउटै आयाममा छ, एउटै बहुआयामिक छैन, एकल आयामिक स्केल हो भनेर मान्नुपर्छ, हामीले त्यो कन्सिडर गर्नुपर्छ। र प्रतिक्रियाको अनुकूलताको आधारमा प्रतिक्रियादाताको अङ्क निर्धारण गर्ने भनेको जुन रेस्पोन्सको चाहिँ अनुकूलता हुन्छ त्यसको आधारमा चाहिँ रेस्पोन्डरको पनि भ्यालुएसन गर्ने भन्ने कुराहरू यहाँ आउँछ। र यसरी यी चिजहरू ध्यान दिएर हामी क्युमुलेटिभ स्केल प्रिपेयर गर्छौँ। एटिट्युड स्केलको यो चारवटा टाइप्स अनि आएर एटिट्युड मेजरमेन्टका कुराहरू होइन, त्योभन्दा अगाडि आएर हामीले हेरेका पार्टहरू र आजको यो समग्र भिडियोमा यहाँहरूमा साझा गरेका विषयहरू यहाँहरूलाई कस्तो लाग्यो, विषयहरू प्रभावकारी लाग्यो, फ्रुटफुल लाग्यो भने लाइक सेयर गर्न नबिर्सिनु होला र नबिर्सिकन लर्न विथ सौरभ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा म अर्को कन्टेन्ट लिएर यहाँहरूमाझ उपस्थित हुने नै छु। टिल then stay positive अनि स्टे मोटिभेटेड।